मलेसियाबाट चाहिँ साथीहरू एउटा अपडेट आएको छ हैन। हिजो भर्खर हाम्रो कम्पनीबाट चाहिँ एकजना साथी घर जानुभयो, जसले गर्दा उहाँले चाहिँ एयरपोर्टमा समस्या भोगेको के के भोग्नु भएको छ हैन, त्यो अनुसारको चाहिँ अपडेट आएको छ। जसले गर्दा यदि हामीहरू नेपालीहरू मलेसियामा काम गर्ने धेरै छन् हैन, हामीहरू भोलिको दिनमा घर जानु पर्यो भने चाहिँ हामीहरूले पनि यो समस्या फेस गर्न पर्न सक्छ। किनकि हामीहरूलाई यदि थाहा भएन भने चाहिँ हामीहरूले त्यो गल्ती गर्न सक्छौँ हैन। त्यसैले त्यो समस्या चाहिँ त्यहाँ गएर चाहिँ एकदमै गाह्रो पारिदिन्छ कि। अब म पनि हेर्नु 6 महिना पहिला चाहिँ घर गएको थिएँ, सो अहिले चाहिँ म आइसकेको छु। त्यतिखेर पनि अब तपाईँहरूले सुन्नुभएको होला कि लगेजहरूमा चाहिँ पावर ब्याङ्कहरू चाहिँ हाल्न नपाउने होइन। त्यहाँ चाहिँ अब म गएँ, गइसकेपछि चाहिँ एउटा पावर ब्याङ्क थियो, पावर ब्याङ्क छ कि नै भने मैले छ भनिदिएँ है। अब छ भनेपछि अब त्यहाँ चाहिँ सोध्ने सिस्टम थियो कि त्यतिखेर। अनि सोधिसकेपछि चाहिँ ल अब लगेज खोल, यति झ्याउ हुन्छ नि त्यसमा ऱ्यापिङ अनि बाँधेको सबै त्यसलाई काटेर फेरि ऱ्यापिङ गर्नु पर्यो भने त्यहाँ पैसा पनि बढी लाग्ने कि, किन्दा पनि एउटा ऱ्यापिङ पेपरलाई नै बढीभन्दा बढी पैसा लिइदिने, त्यस्तो समस्या हुन सक्छ। त्यहाँ मैले त्यो समस्या फेस गरेँ। अहिलेको अवस्थामा के छ भन्दाखेरि साथीहरू, अहिलेको अवस्थामा चाहिँ मिसिन नै राखेको छ अरे, जसले गर्दा त्यहाँ चाहिँ चेक गर्ने बित्तिकै के के छ त भन्ने कुराहरू चाहिँ थाहा मिल्दो रहेछ अरे। अहिलेको अवस्थामा चाहिँ लगेजभित्र चाहिँ केही पनि राख्न नपाउने, जस्तै इलेक्ट्रिक सामानहरू चाहिँ केही पनि नराख्न पाउने, टर्च अनि मोबाइलहरू, तपाईँले अब ल्यापटपहरू लैजाँदै हुनुहुन्छ कि यस्तो किसिमको सामानहरू चाहिँ लगेजमा राख्न नपाउने रहेछ है। त्यहाँ तपाईँले यदि राख्नुभयो भने चाहिँ त्यहाँ मेसिनमा चेक हुने बित्तिकै चाहिँ निकालेर त्यसलाई चाहिँ अब के के गर्नुपर्ने हो त्यसको पुरै है, जसरी बाँध्नु भएको छ त्यसलाई काटेर हुन्छ कि कसरी हुन्छ त्यहाँ चाहिँ समस्या पर्न सक्छ। जसले गर्दा हाम्रो चाहिँ टाइमिङ, अब प्लेन टिकट कति टाइमिङको छ होइन त्यो प्लेनको, अनि त्यो अनुसारले हामीहरूले यदि त्यो टाइमलाई चाहिँ अचिभ गर्न सकेनौँ भने चाहिँ हाम्रो प्लेन छुट्ने यताउति हुन पनि अलिकति गाह्रो गाह्रो हुन्छ। छुट्न त नछुट्ला होइन, तर पनि त्यहाँ चाहिँ धेरै नै समस्या भोग्न सकिन्छ कि। र एउटा कुराहरू चाहिँ 32 होइन, 32को चाहिँ लगेजहरू पनि लान पाउँदैन भन्ने पनि छ, तर लान चाहिँ पाउँछ। के छ कि कहिले कसो चाहिँ के छ काउन्टरहरू होइन एउटै मात्र ओपन भइदिन्छ, त्यस्तो अवस्थामा चाहिँ त्यो काउन्टरबाट चाहिँ 32को नजानी भएको हुनाले चाहिँ हामीहरूले चाहिँ त्यहाँ लगेज किनेर चाहिँ दुईवटा बनाउनु पर्ने हुन्छ कि। यसो बुझ्नुहुन्छ भने चाहिँ त्यहाँ एउटा व्यवसाय गर्ने जस्तो पनि भयो होइन, तर तपाईँहरूले चाहिँ 32को पनि लान पाउनुहुन्छ, अर्को काउन्टरबाट चाहिँ लान दिन्छ। यसरी चाहिँ हामीहरूले 32को लगेजहरू पनि लान चाहिँ पाइन्छ, तर दुःख चाहिँ अलिकति दुःख हुन्छ। यो चाहिँ मैले कारण किन भनेर बुझ्दाखेरि चाहिँ त्यहाँ जुन ठाउँमा 28को मात्रै लगेज लान्छ त्यो ठाउँमा चाहिँ चेन चाहिँ सानो भएको हुनाले 32को नअट्ने भएको हुनाले चाहिँ 28को मात्र ओपन गरेको हो भन्ने कुराहरू चाहिँ त्यहाँको मान्छेहरूले भनेका थिए। बट 32को पनि लानको लागि चाहिँ हामीहरू अलिकति माथि जान सकिन्छ। तर यो समस्याले हामीहरूलाई चाहिँ के एउटा अझ नेपालमा समस्या दिन सक्छ भन्नुपर्दा चाहिँ तपाईँहरूले सुन्नुभएको थियो नेपालमा दुईवटा मोबाइलभन्दा बढी लान नपाउने भन्ने सिस्टम पहिला एकदमै उजागर थियो होइन, त्यो सबैलाई थाहा भएकै कुरा होला हो। त्यसमा हामीहरूलाई एउटा धक्का भनौँ कि असर पर्न सक्छ कि यदि हामीहरूले चाहिँ लगेजमै मोबाइल राख्यो भने कसैले अब यताउति देख्यो भने थाहै होला मोबाइलहरू यताउति त्यहाँ कर्मचारीले नै लगिदिन्छ, सुन यति लान पाउँछ भन्छ, तर त्यही सुन अलिकति मात्र देख्यो भने पनि त्यहाँ लुट हानिदिन्छ। यस्तो छ हाम्रो नेपालको हालत, जसले गर्दा हामीहरूले लगेका सामानहरू यताउता छताछुत्ल हुन सक्छ कि भन्ने एउटा आशंका पनि अलिकति आफ्नो मनमा के होइन, त्यो चाहिँ हामीहरूले सोच्न चाहिँ सक्छौँ। तर अब त्यहाँ गइसकेपछि अब के हुन्छ कसो हुन्छ त्यो त बेग्लै कुरा हो। बट नेपालमा चाहिँ अलिकति लुटतन्त्र चाहिँ बढ्न सक्छ कि भन्ने चाहिँ हुनसक्छ, किनकि लगेज भनेको साथीहरू अब धेरै हुन्छ, खोल्न यताउति गर्न चाहिँ अलिकति झ्याउनै हुन्छ, जसले गर्दा उता पनि लगेज खोल्नलाई गाह्रो नै मान्छन्। तर पनि उनीहरूले शङ्का मानेको लगेजहरू त फुटाएर नै हेरेको हुन्छ कि मान्छेहरू चाहिँ यस्तो यस्तो किसिमको पनि हाम्रो नेपालको एयरपोर्टमा छन्। कति न्युजहरू त तपाईँहरूले हेर्नुभएको होला। सो त्यही नै हो, तपाईँहरू यदि घर जान चाहनुहुन्छ, घर जाँदै हुनुहुन्छ, भोलिको दिनमा तपाईँहरू घर जानुहुन्छ भने होइन, जानु त पक्कै पनि हुन्छ, म पनि जान्छु, कोही पनि बस्नेवाला त छैन, आफ्नो जन्मभूमि त जानै पर्छ होइन। जसले गर्दा इलेक्ट्रिक सामानहरू चाहिँ तपाईँहरूले लगेजमा नहाल्नु होला है। लगेजमा हाले बापत चाहिँ यदि त्यहाँ सबै कुराहरू देखाइदियो भने तपाईँहरूलाई चाहिँ त्यहाँ एकदमै समस्या पर्न सक्छ। त्यसैले यो कुराहरूमा चाहिँ तपाईँहरू सतर्क हुनुहोला है त। हवस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। र यो भिडियो चाहिँ तपाईँहरूले हेर्नुभएको छ भने आफ्नो साथीहरूलाई पनि तपाईँहरूले खबर गर्नुहोला है त। हवस् त, बाई बाई।